आज थोरै ग्रेभीवाला चिकन पकाउने, त्यसको लागि हामीले मसलाहरू यहाँ राखेको छौँ। चिकन भइहाल्यो, तेल, टमाटर अनि जिरा, अदुवा लसुन पिसेको, के भन्छ बेसार, नुन अनि यो चिकन भइहाल्यो। अनि यति छ हामीसँग। अब स्टार्ट गर्ने। फ्राई प्यानमा हामी तेल लाउँछौँ। तेल लाउँछु यति जति, यति जति तेल। त्यसपछि आज चाहिँ यो के भन्छ यो मिक्स मसला, सबै भएको मसला लगाएर खाने मसला लगाएँ। त्यसपछि हामी यो चिकनलाई लाउँछौँ। चिकनलाई लाउँछु येलो पिस बनाउने क्या है। त्यसपछि यसलाई हल्का चलाउने। चिकनलाई सुरुमा बेसारहरू चाहिँ लाउँदिनँ, यो फर्स्टमा यो मसलासँग यसलाई भुट्ने। अनि त्यसपछि के भन्छ त्यो ढक्कन पनि नलगाइहाल्ने, किनभने यहाँबाट निस्केको पानी चाहिँ सुकाउने। थोरै थोरै पानी आइरहेछ, यो पानीलाई चाहिँ सुक्न दिने सुरुमा। यो चाहिँ आजको मासु थोरै ग्रेभी लाउने भएको भएर चाहिँ यतिको भुटेँ। अब एकदमै ड्राई खालको फ्राई गर्ने हो भने चाहिँ यसलाई अझै भुट्नुपर्छ। त्यसपछि यो काटेको खुर्सानीलाई लगाउने, त्यसपछि प्याज लगाउने। प्याज चाहिँ धेरै लगाएको छु, थोरै ग्रेभी निकाल्ने भएर। अब बेसार लाउँछु। यो बेसार चाहिँ एकदमै नेपालको प्योर बेसार है, मलाई साथीले रेणुकाले दिएको। थोरै लगायो भने पनि कस्तो लाग्छ। अनि त्यसपछि नुन एड गर्छु यति जति। त्यसपछि फेरि चलाउने चलाउने। यो प्याजलाई एकछिनसम्म पकाउनु। मलाई त कस्तो खानु मन लागिसक्यो। मासु भट्टो मजा आउँछ। अब यतिको प्याज भइसकेपछि यो अदुवा लसुन र के भन्छ जिराको पेस्टलाई लगाइदिने। मासुमा मसला चाहिँ जिरालाई मजाले पिसेर अदुवा लसुन जिरालाई लगायो भने मिठो हुन्छ। र अल्छी गरेर खालि किनेको मसला मात्रै अरू अरू लगायो भने त त्यति मिठो हुँदैन र ओरिजिनल टेस्ट आउँदैन। जिरा अदुवा लसुनको ओरिजिनल टेस्ट चाहिँ एकदमै दामी हुन्छ। त्यसपछि यो माथि अलिकति मैले आफैले घरमा बनाएको चिल्ली फ्लेक्स लगाउँछु है। म चाहिँ त्यो बजारको किनेको के भन्छ धुलो खोर्सानीहरू पनि युज गर्दिनँ।
यसरी चलाएपछि चाहिँ टमाटर लगाइदिने। ग्रेभी निकाल्ने भएकोले टमाटर चाहिँ अलिकति धेर लगाउनु, अमिलो हुन्छ होला, हुँदैन होला, पिरो पनि छ। त्यसपछि यो टमाटरको माथि अलिक सुरुमा अलिकति थोरै नुन लाउनुपर्छ है। अलिक यो टमाटरको माथि अलिक यो नुन लगायो भने के भन्छ, टमाटरलाई छिटो गलक्क बनाइदिन्छ। त्यसपछि यो टमाटरलाई यहाँ यसरी थिच्ने, अनि त्यसपछि यो मासुलाई चाहिँ माथि निकालिदिने। गर्ने। त्यसपछि मावरी थोरै पानी लगाएर, यो वरिपरि थोरै पानी लगाएर थोरै पानी लगाइसकेपछि यसलाई ढक्कन गरिदिने। अब यो यसलाई सानो ग्यास बनाएर छोडिदिने, बनाएर छोड्ने। यसलाई 10 मिनट जति पकाउने। त्यसले गर्दा क्यालकुलेसन ठ्याक्कै आधी घन्टा हुन्छ। 5-7 मिनट चाहिँ यो टमाटर लगाइसकेपछि सानो ग्यास गरेर पकाउनै पर्छ है, अनि चाहिँ मिठो हुन्छ। मासुलाई टमाटर राखेर 10 मिनट जस्तो छोपेर पकाउने टाइममा चाहिँ तपाईँ अरू काम गर्नु सक्नुहुन्छ, जे गरे पनि हुन्छ, फ्री हुन्छ त्यो 10 मिनटको टाइम, 7-8 मिनट भनौँ न। कस्तो मजाले भित्र उम्लिरहेछ। यो टमाटर लागेको 6-7 मिनटपछि म यो ढक्कन खोल्दैछु। वाउ, टमाटर मजाले गलिसकेको छ। त्यसपछि टमाटरको भागलाई, मिक्सको भागलाई कस्तो राम्ररी गलेको छ, यसलाई मिक्स दिने अझै। यो टमाटरमाथि नुन लगाउनुपर्छ, कस्तो मजाले गल्छ, गलाइदिन्छ टमाटरलाई भनौँ न। त्यसपछि चलाउने वरिपरि एकछिन थिच्ने त्यो टमाटरलाई, त्यसपछि चलाउने। यो चाहिँ थोरै ग्रेभीवाला चिकन हो। यसलाई अब म थोरै धनियाँ एड गर्छु, चलाउने एकचोटि फेरि। थोरै भन्दा पनि आधा चाहिँ म धनियाँ गर्छु। वाउ, कस्तो खानु मन लाग्यो हेर्दै। थोरै पानी लगाउने, त्यो चाहिँ हल्का ग्रेभी हुने भएकोले पानी लगाउँदैछु। अब रेडी भयो, हल्का ग्रेभी, हल्का लेदो भएको चिकन।